नमस्कार, ज्योतिष दर्शन युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शक मित्रहरूलाई हार्दिक स्वागत गर्दछु। सदाझैँ आज पनि म दैनिक राशिफल लिएर उपस्थित भएको छु। आउनु सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 साल वैशाख महिनाको 28 गते शुक्रबार, तदनुसार इस्वी सम्वत 2024 मे 10 तारिक, साके 1946, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, श्री सूर्य उत्तरायण वसन्त ऋतु। सूर्योदय बिहान 5:20 र सूर्यास्त साँझ 6:42। चन्द्रमान अनुसार आज वैशाख शुक्ल द्वितीया तिथि बिहान 6:03 सम्म, त्यसपछि तृतीया तिथि, आज अक्षय तृतीया। आज नक्षत्र रोहिणी दिउँसो 12:51 सम्म, त्यसपछि मृगशिरा। विष्कम्भ आदि योगमा सुकर्म, आनन्द आदि योगमा मित्र। करण तैतल, चन्द्रमा वृष राशिमा 12:46 सम्म, त्यसपछि मिथुन राशिमा। चन्द्रमाको वर्ण सेतो राति 12:46 सम्म, त्यसपछि पहेँलो। आज चन्द्रमा दक्षिण दिशामा राति 12:46 सम्म, त्यसपछि पश्चिम दिशामा। आज राति 12:46 सम्म दक्षिण र पूर्व दिशाको यात्रा शुभ हुन्छ भने त्यसपछि पश्चिम र दक्षिण दिशाको यात्रा शुभ हुन्छ। आज राति 12:46 सम्म जन्मने बच्चाको राशि वृष हुन्छ भने त्यसपछि जन्मने बच्चाको राशि मिथुन हुन्छ। योगिनीको दिशा बिहान 6:03 सम्म उत्तर, त्यसपछि आग्नेय। आज राहुकाल बिहान 10:30 देखि 12 बजेसम्म रहेको छ। यसैगरी आज कालबेला बिहान 10:20 देखि 12 बजेसम्म रहेको छ। अब पालो राशिफलको। आउनु सुरु गरौँ मेष राशिबाट। मेष राशिका जातकलाई आज धार्मिक कार्यमा मन रमाउनेछ। मान्यजनको सल्लाहमा काम गर्दा सफल भइनेछ। दीर्घकालीन फाइदा हुने खालको काम सुरु हुने योग रहेको छ। व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ। वृष राशि। वृष राशिका जातकलाई आज लामो समयदेखि नबनेका काम बन्ने योग रहेको छ। बोलीको प्रभाव बढ्नेछ। ठूला व्यक्तिसँग मित्रता गाँसिनेछ। तपाईँका प्रशंसकहरू बढ्नेछन्। माङ्गलिक कार्यमा सरिक हुन पाइनेछ। नसोचेको धन हात लागि हुने योग रहेको छ। समग्रमा दिन शुभ रहनेछ। मिथुन राशि। मिथुन राशिका जातकलाई आज व्यर्थको कार्यमा समय बित्ला। मनमा शङ्का उपशङ्का उत्पन्न हुने योग रहेको छ। नजिकका मित्र तथा आफन्तबाट धोका हुनेछ। ठूलो लगानी एवं टाढाको यात्रा आज त्यति शुभ देखिँदैन। स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। कर्कट राशि। कर्कट राशिका जातकलाई आज आकस्मिक धनलाभ हुनेछ। प्रेम सम्बन्ध प्रगाढ रहनेछ। वाहन सुख प्राप्त हुनेछ। नयाँ ठाउँको भ्रमण गर्न पाइनेछ। नयाँ व्यापार व्यवसायको थालनी हुनेछ। मनोरञ्जनात्मक कार्यमा समय बित्नेछ। सिंह राशि। सिंह राशिका जातकलाई आज दिन शुभ रहने देखिन्छ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी पाइनेछ। आफूभन्दा ठूला व्यक्तिको साथ सहयोगले नसोचेको काम बन्नेछ। सहमति र सहकार्यमा अगाडि बढिनेछ। नेतृत्वदायी कार्यको जिम्मेवारी पाइनेछ। मान सम्मान प्राप्त हुने योग रहेको छ। कन्या राशि। कन्या राशिका जातकलाई आज धर्मकर्ममा मन जानेछ। परोपकारी भावनाले अरूको समस्यामा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। सामाजिक कार्यबाट जस मिल्नेछ। व्यापार व्यवसायबाट लाभ मिल्नेछ। लामो समयदेखि फँसेको धन हात लागि हुने योग रहेको छ। तुला राशि। तुला राशिका जातकलाई आज समय अनुकूल हुने देखिँदैन। विश्वास गरेका व्यक्तिले घात गर्नेछन्। बोलीमा रुखोपना आउन सक्छ। मान्यजनसँग वादविवाद हुन सक्छ र मनमुटावको वातावरण सिर्जना हुन सक्छ। आज नयाँ योजना नबनाउनु नै उपयुक्त हुन्छ। स्वास्थ्य समस्या आउन सक्छ। खानपानमा ध्यान पुर्याउनुहोला। वृश्चिक राशि। वृश्चिक राशिका जातकलाई आज मन मिल्ने व्यक्तिसँगको रमाइलो यात्रा हुनेछ। मनमा उमङ्ग छाउनेछ। दाम्पत्य सुख मिल्नेछ। प्रेमको बन्धन अझै कसिने दिन रहेको छ। खुसीको खबर सुन्न पाइनेछ। आज दिन हर्षोल्लासका साथ बित्ने योग रहेको छ। धनुराशि। धनुराशिका जातकलाई आज नसोचेको स्थानबाट धनलाभ हुनेछ। आर्थिक दृष्टिले दिन उत्तम रहनेछ। रोकिएका वित्तीय कारोबारले गति लिन थाल्नेछन्। सामाजिक उत्तरदायित्व थपिनेछ। मान सम्मान प्राप्त हुनेछ। माङ्गलिक कार्यमा सहभागी हुन पाइने योग रहेको छ। मकर राशि। मकर राशिका जातकलाई आज धर्मकर्ममा मन जानेछ। पारिवारिक जमघट हुनेछ। मिष्टान्न भोजनको आनन्द लिन पाइनेछ। दीर्घकालीन योजना बन्नेछन्।
आज नयाँ पेसा व्यवसायको थालनी हुनेछ। छोटो तथा रमाइलो यात्रा हुनेछ। मान सम्मान पाइने योग रहेको छ। कुम्भ राशि। कुम्भ राशिका जातकलाई आज अनावश्यक जिम्मेवारी थपिनाले मानसिक तनाव बढ्न सक्छ। दैनिक कार्यमा समेत बाधा अडचन आउने समय रहेको छ। आज नयाँ कार्य तथा योजना नबनाउनु नै उपयुक्त हुनेछ। मीन राशि। मीन राशिका जातकलाई आज पराक्रम बढ्ने योग रहेको छ। नयाँ काम तथा जिम्मेवारी प्राप्त हुनेछ। साथीभाइको सहयोगले रोकिएका काम बन्नेछन्। विश्वासको पात्र बनिनेछ। धार्मिक कार्यमा मन जानेछ। कार्यक्षेत्रमा प्रगति हुनेछ। मान सम्मान प्राप्त हुने योग रहेको छ। आदरणीय दर्शकवृन्द, दैनिक राशिफलको श्रृङ्खला अन्तर्गत आजको राशिफल यति नै। भोलि पुनः भोलिको राशिफल लिएर उपस्थित हुने बाचासहित आजलाई बिदा चाहन्छु। नमस्कार।